यो बल उडाउने काम मेरो दाइ, उड्न नदिने काम तपाईँको हुन्छ? हुन्छ नि। ल सामाले उडाइदिए, ताली जोरले पठाइदिने दाजुभाइ, यसलाई उडाइदिइहालौँ। बल मैले कहाँ राखेँ?
रुमालको मुनि हातको माथि।
छामेर हेर्नुहोस् त। ओ दाइ, यो के गरेको तपाईँलाई यहाँ यसरी हेर्नुभयो भने कहाँ मरि मरि छामिरहेको दाइ। यो कागती हो, निब्बा हो, निचार्दा रस आउँछ आउँदैन नि, अनि मरि मरि कहाँ निचारिरहेको थिएँ। अब यसलाई यसरी हे यो बलै हो नि होइन, यो बल उडाउने काम मेरो होइन, उड्न नदिने काम तपाईँको हुन्छ। ल ठिक छ, यसको टाउको च्याप पठाइदिनु। मैले मेरो टाउको भनेको होइन, उडाउने कसलाई बललाई हो नि होइन, यो बललाई चाहिँ यसरी यहाँ अट्याइदिनुहोस् भने क्या, बलको अट्याइदिनु, यसरी ताली जोरले पड्काइदिनुहोस्, त्यो बललाई उडाइदिइहालौँ।
खान्छ सम्पन्न।
उयो एउटा सर्व जिउँदो हुन्छ, उयो एउटा बलको सहायताले है, मैले उयो बलको सहायताले उयो एउटा सर्प जिउँदो हुन्छ है त।
ए नानी तिमी यता आऊ, अगाडि आऊ न,
एक भन्छु ठाडो पार्ने, अर्को भन्दै अम्लो है, दुई भन्छु अलिक तल गर्ने, तिन भन्छु यसरी दुईटा हात तल राखिदिनु है।
यता अगाडि आऊ न।
बल आउँछ तपाईँको हातमा, लगेर उयो साँपको टाउकामाथि राखिदिनुहोस्, त्यो साँप जिउँदो भएर नाच्नु सुरु गर्छ, अनि तपाईँ बाहिर बसेर हेर्दा हुन्छ है। ताली एकचोटि जोरले पड्काइदिन्छ, उडाइदिनु हुन्छ नि होइन दाइ। केही गरी यो बल हराइहाल्यो भने फेरि यो दाइ मैले किनेर ल्याएको 10को 10को 20 तिर आउँछ नि, हुन्छ नि। ल मसानाले ल्याइदेऊ त्यहीँ के हेरेको यहाँ छ, यहाँ छ नि होइन, अनि कहाँ माथि हेरेर आएको यहाँ छ नि होइन, यहाँ हेर्नुहोस् न त, उयो बल उड्न नदिने काम तपाईँको हो नि, उडाउने काम मेरो हो नि त, त्यहाँ लगेर राखिदिनुहोस् है। ल मसानाले एकछिनलाई उडाइदिनु, देखाउने चमत्कार सबले गर्नु, ताली जोरले पड्काइदिनुहोस् दाजु। एक दुई तिन भन्छु दाजुभाइ, तिन भनेपछि ताली चाहिँ अलिक जोरले पड्काइदिनुहोस् है। मैले उयो के अट्याएँ रुमालको होइन, ल एक दुई हो त्यहाँ राख्नु, तिन भन्छु लत्ते ठेलिदिनु, दुईवटा हात तल थाप्नु, बलु आउँछ तपाईँको हातमा, लगेर उतो रबरमाथि राखिदिनुहोस्, त्यो जिउँदो भएर नाच्न सुरु गर्छ है। दाजुभाइ एक दुई तिन भन्छु, तिन भनेपछि ताली चाहिँ जोरले पड्काइदिनु होला है। एक दुई, यो मेरो मन्त्र भयो तिन दाइ, लगेर राखिदिनु ताली, ताली अलिक जोरले पाइसक्यो है।
बहिनी नखेल।
मन्तर लगाइदिउँ, यो अलि यो चाहिँ हरामी छ, यसलाई मन्त्र लाएर निकाल्नु,
तल जाऊँ न बरु, तल
लडाउनु पर्दैन है। तपाईँहरूलाई टोक्नु हालिदिनु, यसले केही पनि गर्दैन।
निकाल देखिन्छ।
यहाँ चाहिँ कोही नै थियो।
यसलाई मन्त्र लगाउने सामान चाहिँ यहाँ छ है। को परेको छ ल मास्टरले एकछिनलाई बनाउने तर दाजुभाइ, यसलाई मैले जिउँदो त बनाउँछु भने कति दाजुभाइहरूले के भन्नु भएन, जादुवाला मर भाइ बाठो होला रे, यसमा ताला स्प्रिङ रिमोटबाट चल्ने चिज हालेर ल्यायो होला रे। अहिले उयो एउटा जिउँदो साँपलाई मन्त्र लगाउँछ, अनि यो एउटा रबरलाई चाहिँ यसरी गोजीमा हात हाल्छ, किच्चीको खिचिदिन्छ, अनि चलो चलो नाचो नाचो हल्ले हल्ले भन्छ अरे। माफ गर्नु होला दाजुभाइ, त्यत्तिकै बनायो भने शङ्का हुन्छ है। म एक दुईजना दाजुभाइहरूलाई चेक गर्न दिन्छु, एक दुईजना दाजुभाइहरूलाई चेक गर्न दिन्छु एउटा उयो रबर, अनि म यसलाई जिउँदो साँप बनाएर उयो सर्वसँग कसरी नाच्दो रहेछ हेर्नुहोस् है। उताबाट छाम्नुहोस् त, केही हुँदैन है, छाम्दैमा केही फरक पर्दैन। यसमा तलदेखि माथिसम्म छामेर हेर्नुहोस् त भाइ, यसमा ताला स्प्रिङ ब्याट्री रिमोटबाट चल्ने चिजहरू केही भेट्नुभयो? यताबाट पनि छाम्नु त छाम्नलाई नलजाउनुहोस् है, मजाले छामिदिनुहोस्। अठाउनु छाम्नु ओ भाइ हो, कहाँ मऱ्यो नानी, तिम्रो छाम्ने बेला भएको छैन, अलिक सानै छ। ओ भाइ हो, के गरेको? मरि मरि नतान्नु न, तानेपछि त चुट्टिँदैन त, तिमीलाई हेर्न पो दिएको त, तान्न दिएको। त्यसमा हेर त, ताला स्प्रिङ ब्याट्री रिमोटबाट चल्ने चिजहरू केही फिट गरेको छ? केही छैन। एउटा उयो रबरको साँप जिउँदो हुन्छ भने भाइलाई विश्वास छ? छैन विश्वास। 2-4 मिनट टाइम छ, मलाई एकछिन सहयोग गरिदिनुहोस्, तपाईँलाई म एक दुईवटा खेल पनि सिकाइदिन्छु है। यसलाई म जिउँदो बनाइदिन्छु, त्यहाँ बनायो भने हल्का अगाडि आउनुहोस्, यहाँ अगाडि बनाएर बनाइदिउँ, सबैलाई भ्याइदिउँ, ताली पड्काइदिनुहोस् न। तिमीलाई केही भइहाल्यो भने मेरो जिम्मा, मऱ्यो भने माथि भगवान्को जिम्मा। भन्न खोजेको केही पनि हुँदैन। तिमीलाई के भइहाल्यो भने यत्रो मान्छे छ मलाई छाड्छ, अरे घर नजिक छ मलाई पनि टन्नै छ, टेन्सन भन्न खोजेको केही पनि हुँदैन। छान्यो छान्यो, केही भेट्यो त? भेटेन नि होइन। एकछिन भाइ म हाँसी मजा गर्छु, नरिसाउ, तिमीलाई एक दुईवटा म जादु पनि सिकाएर पठाइदिन्छु। जादु पाए सिक्ने हो।
मसँग जम्मा जम्मी तिनवटा जादु छ भाइ, एउटा पैसा बनाउने, एउटा केटी फकाउने, एउटा ओछ्यान मुत्ने।
केटी पट्याउने जादु सिकाउनु हो दाइले।
कुन चाहिँ सिक्छौ? त्यो पनि जादु सिक्ने हो।
पैसा बनाउने।
पैसा बनाउने सिक्ने, लडिक पैसा पनि बनाउन सिकाइन्छ है त। ल बस भाइ, त बस। 28 नम्बरको सिटमा बस।
पैसा बनाउन सिक्नु भन्छ यार।
ए हाँस्दै मऱ्यो सबर गिलास तर्को
है यो डान्स गर्छ नि।
आम्यो। पहिला सुरु भाइको र मेरो परिचय गर है। भाइको नाम के हो? सुदीप। घर कहाँ हो?
कहिले उ गर्दैन छ्या।
तेरि कहिले नचाउने हो त।
कोलपुर। मेरो चाहिँ नाम हो भाइ विनोद महर्जन, मेरो चाहिँ घर यहीँ नेपाल टाढ है। यसलाई म जिउँदो बनाइदिन्छु भाइ। अलिक ठुलो स्वरले बोल, यसो च्याप्प अट्यो
छोरो नि दाइ।
भन त भाइ, तिमी लाटो मान्छे हो कि बाठो मान्छे हो? अलिक ठुलो स्वरले बोल न। बाठे मान्छे हो। साँपले टोक्यो भने टाउकोले टोक्छ कि पुच्छरले टोक्छ? अनि बाठो मान्छेले टाउको अटाउँछ कि पुच्छर अटाउँछ भाइ? टाउको दुइटै समात्ने हो। च्याप्प अटाउ, ताली पड्काइदिनुहोस्, त्यसलाई जिउँदो बनाइदिइहालौँ। गिलास अर्को रमाइदिनुहोस्, गिलास लेख्ने भयो।
सिकाउनु भन्छ यार।
च्याप्प अठाउनु है।
भिडियो कल के दाजु?
अठ्यायो अहिले। अब यसलाई खेल सुरु गर्ने जस्तो लाग्यो
कहिले हो त खै?
कर भिडियो।
हो। तर ठिकै दाजुभाइ, यहाँ जिउँदो बनाएर नचाह्यो भने यता र उता नाच्छ मान्छे भागेर भाग हुन्छ। उहाँ अलिकति सम्भव ठाउँ छ, म त्यहाँ नचाउँछु, त्यहाँ हेर्नु होला है त। नचाउने, मन्त्र लगाउने है।
नचाउने। लाउने दाइ हो दाइ, मजा आएन।
हिजो नि नचाएको मजा आयो त, आज नचाउने होइन त भाइ, सबैलाई मजा आउँछ।
नचाउने हो दाइ,
यता आइज बहिनी, यता हप्पा, यता अगाडि आइज, अगाडि।
अब खेल सुरु गर्ने हो, खेल चालु गर्ने हो दाजुभाइ।
गर्ने हो दाइ।
नम्बर 1 एउटा उयो रबरको साँपलाई जिउँदो बनाउने। नम्बर 2
दिदीलाई
नम्बर 2 आज उयो दुईटा सर्पलाई नचाउने। नम्बर 3 दाजुभाइ एउटा उयो जालीमा हालेर उयो भाइलाई धेरै त होइन 10 फिट माथि उडाउने है।
सर्प डान्स गर्छ अब केटा।
एउटा उयो मान्छे कसरी उड्दो रहेछ यहाँ हेर्नुहोस्। अब अठ्याउनुहोस् न यार, केही पनि हुँदैन क्या, अठ्याउनुहोस्, हल्का अगाडि आउनुहोस्, ताली जोरले पड्काइदिन्छ, जिउँदो बनाइदिइहालौँ।
10 फिट माथि उड्यो भन्नु।
यहाँ अठ्याएर बस्नुहोस् है, म यताबाट मन्त्र लगाइदिन्छु, तपाईँ त्यहाँ टोकरीमा हाल्नुहुन्छ।
पड्क्यो पड्क्यो। चनल उड्यो मन छ दाजु। 10 फिट माथि उड्डे।
त्यो त हिँड्दो रहेछ है क्या हो?
यसरी यहाँ अठ्याएर बस्नु न।
त्यो त जिउँदै हो।
ल यहाँ बस्नुहोस्, यसरी अलि अगाडि आउनुहोस्, यहाँ बस्नुहोस् है। अब उयो जिउँदो भएर नाच्न सुरु गर्छ। यताबाट म उयो जिउँदो सरलाई छोडिदिन्छु, अनि दुईटा साप नाच्न सुरु गर्छ है। आस्ते बरो सबर। अब यहाँ हेर्नुहोस् है, अब दुईटा सर्प कसरी नाच्दो रहेछ, ताली पड्काउनुहोस् त जोरले, यसलाई नचाइदिइहालौँ
त्यो हिँड्छ न हो।
भाइ। एउटा उयो अठ्याउनु, यसले टाउकोमा 3 चोटि घुमाइदेऊ। जिउँदो बनाउने कसलाई? सर्पलाई होइन त, त्यसको टाउकोमा 3 चोटि घुमाइदेऊ। घुमायो, तिम्रो टाउकोमा पनि 3 चोटि घुमाइदेऊ। केही नि हुँदैन भाइलाई। एउटा त्यो के को हड्डी जस्तो लाग्छ, के को हड्डी जस्तो लाग्छ? तिमीले मासु खाएर मलाई हड्डी ल्याइदिया हो। एउटा यो बाख्राको हड्डी होइन भाइ, यो एउटा कुनै यो बाख्रा मान्छेको हड्डी होइन, एउटा अकाल दुर्घटनामा परेर मरेको मान्छेको हड्डी हो। किन फालेको भाइ?
मरेको मान्छेको
छोयो कि छोएन? छोयो नि, अब केही हुँदैन। खेलवाले भाइ उयो हड्डी छुयो, जसले यो हड्डी छुन्छ त्यसलाई के हुन्छ भन्ने त भाइ?
हजुर हो दाइ, रातको 12 बजे यहाँ बन्द हुन्छ।
के भन्ने भाइले?
डरायो।
भाइ डर, यताबाट यो बल पनि छामिदिनुहोस् त। अब दाजुभाइ एउटा उयो बलको सहायताले त्यो सर्प जिउँदो भएर नाच्न सुरु गर्छ है। दाइ त्यो बल उड्नको लागि त्यसमा केही फिट गरेको छ?
छैन।
तपाईँको पनि 1-2 मिनट टाइम छ, हल्का अगाडि आउनु सक्नुहुन्छ? केही भयो भने मेरो जिम्मा। हल्का अगाडि आउनुहोस् त, उहाँ आउनुहोस्, तपाईँलाई स्पेसल 15 नम्बरको सिट। दाइ एउटा दाइलाई यो एउटा बल उडाउन आउँछ?
भिआइपी सिट।
आउँछ, एकचोटि उडाएर देखाउनुहोस् त। के गरेको दाइ? उडाइदिएको। यसरी झालेर त भर्खर 15 वर्षको बच्चाले पनि उडाउँछ नि दाइ। यसलाई नछोइकन उडाएको उडाइ गर्न आउँदैन, त्यस्तो आउँदैन। म उडाउँछु हेर्ने हो, बस्नुहोस्। यसमा उड्नको लागि केही फिट गरेको छ? हल्लाएर हेर्नु त जकरमा। ओ दाइ के गरेको? हल्लाएर हेर्नु त क्या, यसो यसो गरेर आफ्नो हल्लाएर हेर्नु न। मेरो होइन हौ दाइ, तपाईँको त्यसमा हल्लाएर हेर्नु। केही छ त? छैन नि। एउटा उयो बल उडाउँछु दाइ, एउटा उयो रुमालको सहायताले। यो रुमाल मलाई कसले दिएको थाहा छ? उहाँ गङ्गा हलमा जाति आउँदाखेरि म आफैले किनेको। बास्ना एकदम मिठो छ दाइ, जति सुँग्यो उति सुँगौँ, सुँगेको सुँगै गर्न मन लाग्छ, सुँग्ने हो। पहिला सुरु म सुँग्छु अनि तपाईँलाई सुँग्न दिन्छु है। ए आहा कति मिठो बास्ना, उता बोला हेर्नु त।
बास्ना कस्तो छ दाइ?
बनाएको छ टङटङ।
बनाएको छ दाइ, किनेको भयो 3 महिना, नधोएको पनि भयो 3 महिना है। यसमा दाइलाई फुक्न आउँछ, यसमा 3 चोटि जोर नथुक्नु है। हिजो उहाँ पशुपतिमा जादु देखाएको एउटा दाइलाई फुक्दिनु भनेको यति खगाएर थुक्दिएको, तपाईँ चाहिँ नथुक्नुहोस् है। अठ्याउनुहोस्, 3 चोटि जोरले फुक्दिनुहोस्, त्यो ताली जोरले पड्काइदिन्छ, जिउँदो बनाइदिइहालौँ। फुक्दिनु हो, फुक्नु भयो दाइ।
अटेर बस है। अहिले तल पुग्ला नि एकैचोटि।
फुक्ने त यो के फुकेको भयो दाइ थाहा छ? गाउँघरमा तरुणले चुलोमा आगो फुके जस्तो भयो, जोरले फुक्दिनु न।
गफ मात्रै अनि हाने गर्छ हौ।
फुक्न आएन, नआएको कुरा मलाई सोध्नु, म सिकाइदिन्छु। यसलाई यसरी च्याप्प अठ्याउने भन्ने फा भनेर कसरी भन्ने, भनिदिनुहोस् फा भनेर, भनिदिनुहोस् फा, भनिदिनु चुरबल घरको ठोस भनेर।
चोर घोस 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 ठोस।
भन्न आएन। ल ठिक छ, यसलाई टाउकोमा 3 चोटि घुमाइदिनुहोस्, उडाइदिइहालौँ।
देखिन सानो भएर
के गरेको दाइ? बल कसको हातमा छ? तपाईँको टाउकोमा घुमाउनु न, म उडाउँछु त घुमाउनुहोस्।
मेरो टाउकामा घुमाएर उठ्छ यो। 1 2 3।
यो पड्काइदिनुहोस् त, ताली त अलिक जोरले पड्काइदिनुहोस् त, राखिदिनुहोस्, ताली त अलिक जोरले पड्काउनु
के हरायो जालु गर ती विपत्त भयो नि छैन क्या हरायो,
दाइ के गरेको? कहाँ यहाँ छामी यहाँ छ बल?
आफै हरायो क्या, आफै
बलै आएन त।
मजाक नगर्नु न दाइ, त्यहाँलाई राख्नु, ताली जोरले पड्काइदिनुहोस्, ताली जोरले पड्काइदिनुहोस्।
के ल्याएर राखिदिनु त?
म यहाँ राखिदिनुहोस् न,
के ल्याइराखिदिनु?
आफै ती हरायो।
बल लगाएर राखिदिनुहोस् न दाइ।
बलै त आएन अहिले।
बल आएन सगेर गर्ने है, बल आएन अलि अगाडि आउनुहोस्। अठ्याएको कसले? तपाईँले नै हो नि होइन? उड्न नदिने काम कसले भनेको छ?
मैले
तपाईँले नै भने हो नि दाइ। अहिले यत्रो मान्छेको अगाडि तपाईँको खल्ती पकेटबाट निकाल्यो भने तपाईँको फेरि बिजत हुन्छ नि दाइ। पहिला आफ्नो खल्ती पकेट चेक गरेर राम्रोसँग थाम्नुहोस्, थाम्नु हो, यसो गर्नुहोस् हात, अर्को झड्काल्नु हाल्ला नि फेरि। बल धऱ्यो, उयो पकेट खोलेर टौडेको पनि झरिहाल्छ। मिल्दैन, मिलेन। ल ठिक छ दाइ, यो बल कहाँ गयो कसलाई थाहा हुनसक्छ थाहा छ? उयो मेरो भाइलाई थाहा हुनसक्छ, म अलिक गोल बनाइदिन्छु। उयो भाइलाई थाहा हुनसक्छ, हल्का अगाडि आउनु भनिदिनुहोस् भाइ, खेलुवाले भाइ भन्नु
जाल भने त्यही हो कि जाल हरायो।
ओए भन्नु खेलवाले भाइ,
के भन्छ? मैले अठ्याएको बल कहाँ गयो भनेर सोध्नु त।
मैले अठ्याएको बल कहाँ गयो? तपाईँको भुँडीभित्र गमै छिर्यो। के अरे? तपाईँको भुँडीमा गमै छिर्यो भन्छ त।
गम्मै छिर्यो भन्छ, छिर्यो तपाईँलाई थाहा छ, मलाई पनि थाहा छैन है त भाइले भन्यो। एकचोटि चेक गर्नु पनि हुन्छ, जोडले भुँडी फुलाउनुहोस् त। भुँडी फुलाउनु भनेका मै तलबाट फुलाउनु, भुँडी फुलाउनुहोस् भने है। चेक गर्छु दाइ, नरिसाउनु है।
के गर्छ?
चेक गरेको है दाइ। ए नभन्ने दाजुभाइ, यो भदाइको भुँडीमा गएछ, तल पनि जान सकेन त माथि पनि जान सकेन, बिचमा बसेर भन्दै त घाम घाम।
उसको हातबाट बलायो।
अब बल निकाल्यो भने ठिकै छ, बल निकालेन भने 5 मिनटको भित्र भुँडी फुलेर तपाईँको यत्रो
निकाल्नु पर्यो नि त उसो भए।
निकाल्ने हो, यो बल निकाल्ने हो। तर दाइ मैले भनेको छरेको मान्छे जम्मा गरिदिएको है, उयो बललाई यो बल निकालिदिने, आज उयो भाइलाई 15 फिट माथि उडाउने, ती सर्वलाई नचाउने काम कसले गर्नुहुन्छ दाजु? जस्तै बाउ बेगर छोरा हुँदैन, जस्तै गुरु बेगर चेला हुँदैन है। यहाँ मेरो गुरु हुनुहुन्छ, मेरो गुरुले निकालिदिनुहुन्छ। एकचोटि मेरो गुरुको नाममा ताली जोरले पड्काइदिनुहुन्छ।
दाइ ढिलो हुन्छ, बल निकाल्दिनु।
ताली बजाउनुहोस् त, अब म सुरु गरिदिउँ। बस्छु है। आमामा, ताली बजा भनेको प्याटर्न पुटुङ मजै आएन, ताली अलिक जोरले बजाउनु।